पाँचथरको फाक्तेप गाँउ विकास समितिमा स्थानीयले आफ्नै प्रयासमा बिजुली बाल्न सफल भएपछि सामूहिक भोज र नाचगान गरेर खुसियाली मनाएका छन्। वडा नम्बर 8मा विद्युतीकरण माग गर्दै पटक पटक गाविस र जीविससँगै राजनीतिक दलका नेता अनि सांसदहरूको ढोका चहार्दा लखतरान उनीहरूले अन्तत आफ्नै लगानीमा बिजुली निकाल्न सफल भएको भन्दै खुसियाली मनाएका हुन्। स्थानीय केबी चेम्जोङका अनुसार ओडामा विद्युतीकरण गर्नका लागि 3 वर्ष अघि स्रोत जुटाउन थालिएको थियो। आफूले देश विदेशमा रहेका गाउँवासीसँग समन्वय गर्दै बिजुली बाल्न भूमिका खेलेको उनको भनाइ छ।
पाँचथरको विद्युत उपभोक्ता समिति 8 भन्ने जुन विद्युतको लागि हामी लागिराखेका थियौँ, त्यसको लागि चाहिँ हामी करिबन 3 वर्षमा पुरा गरेको। त्यसमा चाहिँ मैले चाहिँ सहजकर्ताको भूमिका निभाएको।
बिजुली बलेसँगै गाउँमा उद्योग र कल कारखाना स्थापना गरी रोजगारीको वातावरण बन्ने हुँदा उनीहरू दङ्ग भएका हुन्। विद्युत नहुँदा अन्धकारमा बस्नु परेपछि गाउँमा रहेका स्थानीयसँगै गाउँ छाडेर वैदेशिक रोजगारीमा गएका युवाहरूको सामूहिक प्रयासमा 3 वर्षअघि विद्युत उपभोक्ता समिति गठन गरी काम थालिएको समितिका अध्यक्ष गणेश बहादुर चेम्जोङको भनाइ छ।
समस्या हाम्रो त एकदम कठिनै थियो। त्यसले गर्दाखेरि अब बालुङ बालुङ अब प्रवासी युवाहरूले पनि बालेरै छाड्ने, यहाँका चाहिँ स्थानीयले पनि बालेरै छाड्ने भनेर हामी समिति गठन भएर चाहिँ अगाडि बढेको।
4 किलोमिटर टाढाबाट ल्याएको बिजुली बलेपछि फाक्तेप 8 का 154 घर परिवारले उज्यालो पाएका हुन्। गाउँमा बिजुली बाल्न गाउँबाट विभिन्न मुलुक पुगेका 93 युवाले जनै 15 देखि 50 हजार रुपैयाँ आर्थिक सहयोग गरेका थिए। साथै स्थानीयले निशुल्क श्रमदान गरेको अनुगमन समितिका संयोजक केहेरसिंह चेम्जोङले जानकारी दिनुभयो। बिजुलीले गाउँ उज्यालिँदा यहाँका नेता र सरकारको आश्वासन पर्खेर वर्षौंदेखि अँध्यारोमा बस्नु परेको पीडा बुलेको स्थानीयले प्रतिक्रिया दिएका छन्। अब इमेल इन्टरनेट सञ्चालनका लागि कम्प्युटर प्रशिक्षणसँगै विद्युतजन्य घरेलु तथा साना उद्योग स्थापना गरेर रोजगारी सिर्जना गरी आर्थिक सुधारमा लाग्ने स्थानीयको सपना छ।
केही अंश सरङ डाँडाको डाँडा र फाक्तेप 8 गरी 154 घरधुरीले चाहिँ हामी अहिले बत्ती बाल्न सफल भएका छौँ। र हाम्रो पहिले त हामीलाई लाग्छ धेरै हाम्रो यहाँ सङ्कट थियो। बत्ती बाल्नुभन्दा केही अगाडि हामीले यो लाइनहरू सुचारू गर्न खोज्दा लज्जास्पद, हास्यास्पद थियो। तर अहिले आएर आज हामीले यो कार्य समितिको सक्रियता देख्दाखेरि सबैभन्दा सर्वसमिति भन्ने चाहिँ देखा पर्न आएको छ।
इलाम पाँचथर 33 केभीए विद्युत प्रसारण लाइनको राके रवि खण्डबाट फाक्तेपका नागरिकले बत्ती जडान गरेका हुन्। गाउँमा बिजुली बाल्न वैदेशिक रोजगारीमा रहेका युवाबाट सङ्कलित 15,50,000 गरी कुल 30 लाखसँगै स्थानीय जनश्रमदान बापत 12 लाख गरी कुल 42 लाख रुपैयाँमा बिजुली बलेको उपभोक्ता समितिले जनाएको छ। बिजुली माघ 1 गते उद्घाटन गरिएको हो। उद्घाटन समारोहका अवसरमा स्थानीयले सामूहिक भोज खानुका साथै च्याबुङ र धान नाच गरेर खुसियाली मनाएका थिए। पाँचथर सदरमुकाम फिदिममा 2032 सालबाट विद्युत आएको भए पनि दुर्गम गाउँमा अझै पनि विद्युत सेवा विस्तार हुन सकेको छैन। 2064 सालदेखि जिल्लाको केही गाउँमा लघु जलविद्युत आयोजना निर्माण भई सञ्चालनमा आइरहेका छन्। विद्युत प्राधिकरणको एक दशक अघिदेखि सदरमुकाम फिदिममा 33 केभी केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार गरे पनि पाँचथरमा करिब 13,000 घर परिवार विद्युत सेवाबाट अझै पनि वञ्चित छन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।